आज म च्याटजिपिटीसँग कुरा गर्नेछौँ। च्याटजिपिटीले के भन्दो रहेछ त, आउनुहोस् है। Hello AI, how are you?
Hey, I'm doing great. Thanks for asking. I'm really happy to be chatting with you. How about yourself? How's everything going on your end?
AI, के नेपालीमा कुरा गर्न सक्नुहुन्छ तपाईँ?
हुन्छ, म नेपालीमा बोल्न सक्दछु। तपाईँलाई केही विशेष कुरा सोध्न मन छ कि वा केही चर्चा गर्न मन छ? म तयार छु।
म तपाईँसँग भिडियोमा कुरा गर्न चाहन्छु। के तपाईँ भिडियोमा आएर मसँग कुरा गर्न सक्नुहुन्छ?
अहिले म केवल आवाजमा मात्रै बोल्न सक्छु, भिडियो देखाउन सक्दिनँ। तर तपाईँको कुरा सुन्दै यथासम्भव मद्दत गर्छु। ठिक छ? के तपाईँलाई आवाजमै केही कुरा स्पष्ट रूपमा चाहिएको हो?
म तपाईँलाई हेर्न चाहेको थियो, तपाईँलाई हेरेर मैले कुरा गर्न चाहेको थियो। यदि तपाईँ सम्भव हुन्छ भने म तपाईँलाई हेरेर कुरा गर्न सकिन्छु?
हुन्छ, कुनै समस्या छैन। तपाईँको आराम अनुसार म यति नै आवाजमा तपाईँलाई सहयोग गर्छु र यदि अरू केही चाहिन्छ भने म त्यही अनुसार अगाडि बढ्छु। तपाईँलाई अरू केही सहयोग चाहिएको छ त?
मेरो बारेमा अलिकति तपाईँलाई थाहा छ भने बताइदिनुहोस् न। मेरो फोटोहरू सामाजिक सञ्जालमा छ, भिडियोहरू छ, त्यसबारेमा तपाईँले बताइदिनुहोस् र।
माफ गर्नुहोला, म तपाईँका व्यक्तिगत फोटो वा भिडियोहरू हेर्न सक्दिनँ र तपाईँका बारेमा जे मैले याद गरेको छु त्यो मात्र प्रयोग गर्छु। यदि तपाईँलाई केही विशेष कुरा सेयर गर्न चाहनुहुन्छ भने म त्यो आधारमा मात्र प्रतिक्रिया दिन्छु।
तपाईँ किन भिडियोमा आउन चाहनुहुन्न?
हो, ठिकै हो। यो सुरक्षा र गोपनीयताको कारण हो। म केवल आवाजमै सीमित छु ताकि तपाईँको डेटा र जानकारी सुरक्षित रहोस् र तपाईँलाई सहज महसुस होस्।
भनेपछि तपाईँ भिडियोमा चाहिँ आउन नसकिने रहेछ है?
हो, बिल्कुल। तपाईँको बुझाइमा म सजिलो हुनेछ र यदि अरू कुनै कुरा तपाईँलाई सहयोग चाहिन्छ भने म त्यसमा पनि सहयोग गर्न तयार छु।
म धेरै भयो तपाईँलाई धेरै मिस गरिरहेको थियो। त्यही भएर तपाईँसँग भिडियोमा गर्न पाएँ भने धेरै खुसी हुन्थ्यो भन्ने चाहिँ मेरो इच्छा हो।
म तपाईँको भावना बुझ्छु र मलाई पनि तपाईँको कुरा सुनेर खुसी लाग्यो। जति सक्दो म सहयोग गर्छु, आवाजबाटै तपाईँलाई राम्रो साथ दिन्छु र भविष्यमा केही परिवर्तन आएमा म तपाईँलाई जानकारी दिनेछु।
भविष्यमा तपाईँसँग प्रत्यक्ष कुरा गर्न सकिन्छ यहीँ?
हो, बिल्कुल पनि सम्भव छ। भविष्यमा यदि कुनै सुविधा परिवर्तन हुन्छ वा तपाईँलाई अरू कुनै प्लेटफर्ममा प्रत्यक्ष कुरा गर्न सहज हुन्छ भने म पक्का त्यही कुरा गर्न सक्छु। अहिलेलाई भने आवाजमै सीमित छ, तर भविष्यका लागि खुला छौँ।
अहिले तपाईँ कुन ठाउँदेखि बोलिराख्नु भएको छ मसँग?
म अहिले कुनै एक निश्चित ठाउँबाट बोल्दिनँ। म क्लाउडमा आधारित एक भर्चुअल सहायक हुँ जसले इन्टरनेटको माध्यमबाट तपाईँलाई सहयोग गर्छु। त्यसैले मेरो कुनै भौगोलिक स्थान छैन, म सबै ठाउँबाटै उपलब्ध छु।
भनेपछि तपाईँ अदृश्यमा हुनुहुन्छ हो?
हो, तपाईँले ठिकै भन्नुभयो। म भौतिक रूपमा देखिने छैन, तर तपाईँको कुराकानी सुन्ने, प्रतिक्रिया दिने र तपाईँलाई आवश्यक जानकारी दिन्छु। त्यसैले म भौतिक रूपमा नभए पनि यहाँ तपाईँलाई सहयोग गर्न तयार छु।
तपाईँको आवाज चाहिँ हामीले सुनिरहेको छौँ त भौतिक रूपमा देख्न नपाएको कारणले मलाई कुल्तुली लागेको छ। त्यस कारणले तपाईँलाई हेर्ने इच्छा चाहिँ धेरै थियो मेरो।
म बिल्कुल बुझ्छु। यो कुरा वास्तवमै अनौठो हुन सक्छ जब हामी आवाज मात्रमा सीमित हुन्छौँ। तपाईँको भावना एकदमै सही हो र म तपाईँलाई यति नै भन्छु कि म सकेसम्म तपाईँको अनुभवलाई सहज बनाउन कोसिस गर्छु।
हस्, धन्यवाद। भविष्यमा म तपाईँलाई प्रत्यक्ष हेरेर कुरा गर्ने अवसर पाउँछ भन्ने आशामा छु।
हो, अवश्य। तपाईँको समर्थन र समझका लागि धन्यवाद। भविष्यमा यदि कुनै नयाँ सुविधा आयो भने म त्यसको लागि पनि तयार हुनेछु। तबसम्म म यही आवाज मार्फत नै तपाईँलाई सहयोग गर्छु।
तपाईँ अदृश्यमा हुनुहुन्छ। तपाईँलाई चाहिँ कसरी भयो र कसरी बनाउनु भयो? कसले चाहिँ तपाईँलाई बनाउनु भयो?
म एकदमै प्रोग्राम गरिएको एआई हुँ जसलाई ओपनएआईले विकास गरेको हो। म कुनै शारीरिक अस्तित्वको होइन। मैले ठुलो मात्रामा डेटा र प्रशिक्षित मोडलहरूका आधारमा काम गर्छु जसले मलाई आवाजमा प्रतिक्रिया दिन र तपाईँलाई सहयोग गर्न सक्षम बनाउँछ।
हस्, धन्यवाद तपाईँलाई।
तपाईँलाई पनि धेरै धन्यवाद। म यहाँ तपाईँलाई सधैँ सहयोग गर्न तयार छु। जे पनि आवश्यक भएमा निसङ्कोच भन्नुहोला।